ल्याउनु पर्छ नि त्यो त, अब छोराले रोचाउनु पर्छ, उसले रोजेको ल्याउँछु, आमा बाउले देखा हुँदैन अहिलेको जमानामा,
ए ए भनेपछि छोरोको बिहे गर्ने, त्यसपछि सबै सपनाहरू चाहनाहरू पुरा हुन्छ होइन?
पुरो हुन्छ। तर अघि राति रातभरि बोल्दो रहेछ केटीसँग, केटी त एकदम माया गर्दछ, धनै राजै काट्यो बोल्दो रहेछ।
अँ
को बोलेको भन्दाखेरि त्यो केटी रहेछ। आउँछु यहाँ काम गर्दा पनि पैसा नपर्दो रहेछ, 200-400 नपर्दो रहेछ। उहाँ त दिनको त 1000 रुपियाँ बसाल्छु म काम गरेर भन्यो। ए चिठी पत्र गरिरह है भने चिठी त गरिरह्यो। उहाँ गएपछि म यस्तो छु यहाँ छु, ल है म आउँछु दसैँमा चाहिँ कसरी आउँछ भन्नु आश पनि लाग्यो, नभन्दै उ गऱ्यो। फेरि ल यस्तो भिडियोमा पो लागेको छ भने सबै यिनीहरूले खिचेछ, भाइहरूले खिचेर देखाउँछ, भिडियोमा पो देख्छ।
ए है
अनि त्यहाँदेखि त रुएको पनि छ, त्यति बेला रुयो नि आफू पनि।
यता पनि रुयो, फेरि फेरि रुयो।
अनि रुने मान पारेर ऊ पनि रुइरहेको छ। अनि चिठी गर्दा गर्दा ल म यसो गरी आउँदैछु, पत्रिकासँगै आउँदैछु, फेरि यसरी म काठमाडौँ आउँछु भन्यो। अनि फेरि यता फोन गर्दा काठमाडौँ आइपुग्यो, आइपुग्यो। अनि यता कहिले आउने, भोलि पर्सि हिँड्छु भन्यो। नभन्ने आइपुगेको यहाँ। खोइ कोसँग पो आएको थियो, यसै आयो कि कसरी पो आएको थियो अस्ति।
पत्रकारसँग?
अस्ति त पत्रिका त ल्याएन।
ए
अनि कोसँग पो आइपुगेको थियो यहाँ। आयो, आएर फेरि ल यस्तो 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 छ भने मन्त्री, म त फेरि काठमाडौँ जानुपर्ने भयो। फेरि गयो काठमाडौँ, मन्त्री भेट्नु जानुपर्ने भन्यो।
अँ अँ
अनि यहाँ गरेर जग्गा यताको मन्त्रीले कुरो गरेर जग्गा कता यता गरेर दिङ्ला बाटो सबै ल कहाँ हो भनेर जग्गा दिने हो, सबैलाई घरेटी दिने हो, कहाँ रोप्ने हो, प्रकाशले घरेटी दिने हो प्रकाशलाई भन्यो। कहाँ कोनी त हजुरहरूको त भन्दा माथि डाँडाको दिएछ, घरै दिएको रहेछ।
अँ
त्यो अब यस्तै डाँडामा यति जति मात्रै छ आँगन यस्तो छ, म त त्यही मात्रै भए कसरी बस्नु भनेको त अस्ति आएछ यो जग्गा भने त्यहाँ बसेको भए त्यो घरमा बसेको भए खेत यो गहिरो पनि पर्छ यतापट्टि, त्यो खेत दिउँला भनेको थियो।
अँ
रोजायो क्या त्यो उता आउनेहरूले, दिङ्लाबाट आउनेहरूले।
अँ
अनि कहाँ बस्ने त सबै छिमेकले पनि रोजाएको रहेछ।
सोधे। अँ
म लुमुङ अब यहाँ चाहिँ मैले सोध्यो, यहाँ पनि छोराहरूको लागि नै पर्ने भयो, नजिक पर्ने हो।
ए अँ अँ
म लुमुङै बस्छु, लुमुङ नै दियो भने लुमुङमै झर्छु भन्दाखेरि यहाँ ऊ त्यो फाँडेकोदेखि त्यो घर भएको माथितिर पाखा भित्ता अलिकति छ, त्यो रोडदेखि उँधो चाहिँ 5 गरा खेत रहेछ।
अँ अँ
त्यो बिराकोदेखि उँधो हुनु 5 गरा खेत नै थियो। त्यो चाहिँ पाखाबारी हो, त्यो माथिल्लो घरदेखि उँधो चाहिँ।
ए अँ
अनि र यहाँ रोजेको लु त भन्यो। अनि यही नै घरेटी जिउचाल ल्याएर खोल्नु लागेको त अझै अस्ति मन्त्री आएर यो घरेटी अलिक भएन, सङ्ग्रो भयो भन्नुभयो। फेरि डोजर आउँदाखेरि माथिल्लो कुइनोटो जस्तो जिउँदो खार्नु पर्ने सङ्ग्रो भयो भनेको छ।
मन्त्रीले पनि।
भनेपछि डोजर पर्खेर बस्नु भएको छ तपाईँ यहाँ।
डोजर पर्खिरहेको छ।
हजुर, अब यतापट्टि आउँ। यो कुराकानी गर्दै गर्दै जाँदाखेरि जिन्दगी भन्ने के रहेछ बुवा, दुःख सुख।
हजुर
अब छोरा मान्छेले त जेल नेल बिहोर्नुपर्छ भन्छन् होइन, तपाईँले त दुःख सुख साराका सारा बिहोरेर ल्याउनु भयो।
हजुर हजुर
त्यति बेला अरब जाने चलन पनि थियो होला, लाहुर जाने पल्टन जाने पनि थियो होला।
थियो नि पहिला त्यस्तो थियो।
किन जानु भएन तपाईँ पल्टन अरब?
गएको एकखेप गएको गोमपार पुगेर म एक सालमा फेल भयो।
ए जानुभयो? ए कहाँ भन्नुभयो? गोमपाड भनेको इन्डिया?
गोमपार भनेको दार्जिलिङ माथि उसमा पर्दो रहेछ नि,
अँ अँ
त्यतातिरै
खरसाङको कहाँ?
खरसाङदेखि माथितिर पर्दो रहेछ नि घुम भन्ने।
अँ अँ
घुम भनेको नाम राखेको रहेछ, त्यो बस्ने घरहरू चाहिँ घुम जस्तो नि, एकोहोरे यस्तो लाइनै बनाएको हुँदो रहेछ।
ए अँ
त्यहाँ लगेर एक सयमा फेल भयो। नुहाउने पनि थियो ठाउँ, डाक्टरले यता पनि छाम्छ, पछाडि पनि छाम्छ, कुचकुची पनि गर्छ, सबै छाम्छ। तिमी जागिरमा लाग्थ्यो। फेरि पर्वते भाषाले भन्दैन, हिन्दी नेपाली हिन्दी बाटो भन्छ के।
अँ
तुमको जागिर है मिर्ची नामले है मृत्यु भन्छ है भन्छ, के भन्यो भने अब बुझेन।
बुझेन।
मिट मिले है भन्छ। मिट भनेको सुँगुरको खसीको सबै मिल्छ अरे कि। मलाई पिसाबले छोएको रहेछ, देउताले छोएको रहेछ, सुँगुरको बाख्रा खसी सबैको मिट भनेको मासुलाई रहेछ, त्यो मिल्छ, ज्यान बाँच्नु गाह्रो पर्छ, तिमी जागिर त खान्थ्यौ, घरमा गएर हालु जोडेर खा भन्छ फेरि। अनि थाम्छ, त्यहाँदेखि एक सयमा फेल गराइहाल्यो। सँगसँगै गएको साथीहरू लौरे लागेर नि उसको आमा बाबा घरमा मऱ्यो, ऊ पेसिङ पकाएर पनि आउँदाखेरि बाटोमा लिम्बुनी बिहा गरेर पत्थरको लिम्बुनीले उतै गरेर रिजर्भ। अहिले त मरेकै छ, कहाँ दोकान थापेर बसेको थियो उही।
कहाँ उहीँ?
त्यसमै।
ए
अनि घरमा त आमा बाबु मरेको, घरमा जानै दिएन। अनि केटीले पनि त्यसो पनि गर्दो रहेछ क्या।
केटीले?
केटीले
ओहो, अनि तपाईँले त चार चारवटी बिहा गर्नुभयो त तपाईँलाई केही गरेन?
मलाई चाहिँ उता त हुनु त तेह्रथुम पान्थर सबै म ढुलेँ।
अँ पहिलो बिहा कहाँबाट कसरी गर्नुभयो भन्नु त अलिकति यो पाटो जाउँ।
मलाई त बिहा त आफ्नो जन्मथलमै, सबै जन्मथलकै हो।
अँ पहिलो बिहा त्यहाँ गर्नुभयो, पहिलो बिहा जन्मथलो सोलुखुम्बुमै गर्नुभयो।
अब त्यस्तै। हजुर, सोलुखुम्बुको सबै।
अनि जेठीपट्टि दाइजनमा कति?
जेठीको भन्यो नि 8 जना भनेर नि।
जेठीको 8 जना छोराछोरी कहाँ हुनुहुन्छ उहाँहरू?
छोराछोरी दुई बहिनी, एक बहिनी झापामा छ, एक बहिनी दार्जिलिङमा छ, अनि 3 बहिनी झापामा छ,
अँ अँ
अनि एक बहिनी किमालुङ छ। सबै कुटुम्बमा दिइसकेको।
8 जनै हुनुहुन्छ। अनि
8 जनामा जेठीको 2 जना खसेको।
अहिले 6 जना हुनुहुन्छ।
हजुर।
अनि अहिले जेठी श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
अनि अघि
ए उहीँ? ए यहीँ उहाँ।
यतातिर बस्ने उयो। हजुर।
त्यसो भने अनि उहाँ जेठी श्रीमती पनि हुनुहुन्थ्यो, उहाँ हुँदा हुँदै माइली चाहिँ किन ल्याउनु पर्यो त नि?
अब मैले जबरजस्ती ल्याएको होइन,
अँ हो र?
आइराखेपछि अब छोड्नु भएन।
ए आइलाग्यो।
एकदम मन पर्थ्यो क्या मलाई।
अँ
6-7 बहिनीले एकै दिनमा खेदिन्छ मलाई। ए बाबा लो है भनेर मैले कोहीलाई त कुटेर पनि खेदिएको।
ओहो, त्यो बेला त्यसो गर्दा नि हातमै झुन्डिने आइलाग्ने।
आइलाग्ने।
अनि बुढी छ भन्दाखेरि नि आउने।
अनि आउने, हामी मिलेर खान्छौँ भन्ने आउने।
ए अँ अनि त्यसपछि कसरी ल्याउनु भयो माइली श्रीमती चाहिँ?
मैले श्रीमती अब के ल्याउनु पर्यो, आयो नि आयो। जेठी कान्छीले पनि ल कान्छी माइली भन्न पछि ल्याएको।
अँ होइन, अब माइलीको कुरा गरौँ, त्यसपछि कान्छीको कुरा गर्छौँ।
माइली आएपछि ए आफ्नो आफ्नो भात खाने, ल ल ल्याऊ, अब के गर्नु, आउनेलाई भन्नु थाल्यो। ल जेठीले पनि अनि ल भइगयो त भन्नुभयो।
जेठीले कहाँ ससुराली कहाँ माइलीको?
एकै गाउँ, एकै गाउँ चिनान मात्रै एउटै गाउँको नि।
एकै गाउँ? पहिल्यै चिनजान थियो? ए
एकजनाको अहिले म बस्ने जतिकोमा एकजनाको यो माथिल्लो बादल बसेको घेरो जतिमा एकजनाको यतिकोमा
अँ अनि माइली पनि ल्याउनु भयो।
ल्यायो,
अनि उहाँको कतिजना छोराछोरी माइलीको?
दुईजना मात्रै जन्मै त्यति दुईजना अहिले छ, झापामै छ, झापामै छ।
अनि अहिले हुनुहुन्छ दुवैजना? झापामै छ। त्यसपछि
उनीहरूको जग्गा पत्न नपाई त्यतिकै उ गरेर छोराले यसो रिक्सा के के चलाउँछ, भेन चलाउँछ।
8 2 10 जनाको त बाउ बनिसक्नुभयो तपाईँ होइन? त्यसपछि अनि माइली श्रीमती अहिले हुनुहुन्छ कि हुनुहुन्न?
र त मरेको भनेको
के भएर बित्नु पऱ्यो उहाँ? झाँक्री उहाँ, ए धामी,
झाँक्री थियो, बाख्रा माल बोक्ने न्युले।
ए उहाँ बित्नुभयो। अनि त्यसपछि साइली चाहिँ कसरी ल्याउनु भयो फेरि?
यो अहिले बस्ने साइली, साइली हो यता बस्ने कान्छी भन्ने नामै उसको जन्मै साइली, साइली, साइली।
ए साइली,
यो कान्छी चाहिँ साइली हो माइतको चाहिँ।
ए माइतको साइली,
ऊ पनि आइलाग्यो। अब के गर्नु, आएपछि पछ्याउनु थाल्यो। पछ्याएपछि जेठीले भयो ए ल्याउनु है ल्याउ भन्यो, ल्यायो।
हो र। जेठीले जतिवटै श्रीमती पनि ले भन्ने कस्तो हुनुहुँदो रहेछ जेठी श्रीमती?
अन्त र त अघि यहाँ बस्ने
ए अझै पनि ले भन्छन् क्या हो?
सक्यो भने ले भन्छन्।
अझै? आमा अब सक्दैन।
अब त बस बसेको आफू पनि
ए बास बसेको
अब पनि ल्यायो भने त मरे मात्रै हो।
हो, अब सक्दैन।
अब त
अनि जेठी माइली साइली तिनजना चारजना भन्नु भएन त श्रीमती?
चारजना एउटा दार्जिलिङमा थियो, तर त्यो चाहिँ पहिला ल्याएर एउटा छोरा छ, पहिला ल्याएको धेरै वर्ष भयो।
दार्जिलिङमा।
आमाले उतै लगाएर उतै छ दार्जिलिङमा, उता गोरुबथान कतातिर छ कोनी
ए दार्जिलिङमा त्यता पल्टन भिड्दै त्यता बिहा गर्नुभयो क्या हो?
होइन, त्यो पनि 3 नम्बरकै हो, ऊ सोलुखुम्बुकै हो, उहीँको
अनि ए उहाँकै एकै ठाउँको तिनजना खुरुखुरु। आमाई।
सबै माइत उहीँ हो। अनि
उहाँ चाहिँ कुन तेस्रोचोटि ल्याउनु भयो उहाँलाई कि सबभन्दा पहिलोचोटि ल्याएको दार्जिलिङ?
पहिलोचोटि ल्याएको ऊ चाहिँ
दार्जिलिङको जेठी चाहिँ ऊ।
जेठी भन्ने चाहिँ उयो, तर त्यसलाई छोटपत्र गरेर भन्ने पारेर छोडिदिएको।
ए एउटा छोरा छ। ए छोरा कि के छ उहाँको?
छोराको केही छैन अहिले,
ए उहाँको छोरा छ, मतलब उहाँपट्टि छोरा छ एउटा।
ऊपट्टि छोरा छ एउटा,
छोरा भनेपछि 10 2 11 जना भइसक्यो है। अनि अहिले यहाँ छेउमा बस्ने कान्छी होइन, उहाँ चाहिँ सहीले दुईजनालाई सँगै राख्नु भएको छ मजाले।
कान्छी सँगै छ, सँगै छ अहिले।
एउटै घरमा बस्नुहुन्छ कि खर खर छुट्टै दिनु?
ऊ जेठिया कान्छा छोरासँग छ, कान्छीको पराको हो,
अनि सँगै पनि राख्नुभयो कोही कोही बेला?
बस्छ नि सँगै नै, एउटै घरमा बसेर पोहोर परदेखि त हो छुट्टो छुट्टो यहाँ सारेको, नभए पर पो थियो त घर त।
ए हो र। ए अनि एउटै घरमा एउटै ओछ्यान तिनजनाको?
त्यो त ओछ्यानमा चाहिँ बेकाल बेकाल हुन्छ नि, आफ्नो आफ्नो शिर त एकै ठाउँ त कहाँ हुन्छ,
ए नभए त अप्ठ्यारो परिहाल्छ होइन।
कुखुरा जस्तो एकै ठाउँ छोप्ने त होइन नि। आया
ए अनि कहिले झगडा परेन उहाँहरूको?
परेन।
झगडा परेन कहिले? सधैँ मिलेर बस्ने।
कसैको कसैको दुईजना मात्रै भएकोमा झगडा नारा लगाएर ए कटाकाट गऱ्यो कसैको हाम्रो त।
ए काटा काटै गर्छन् नि, के भन्नुभयो
अनि उसमा उनीहरूको त्यो दुईजनाको झगडामा जाँदा यसले तिनजना चारजना लिएर झगडा पनि छैन, केही पनि छैन, कसरी मिलाएर बस्यो भन्थ्यो मलाई
है, सबैले त्यसो भन्थ्यो।
सबैले। त्यसो
खास चाहिँ कि त पछि लाग्नुको कारण चाहिँ के रहेछ अहिले सम्झिँदाखेरि? सबै तरुनी हो तपाईँ पछि पैसो पनि थिएन,
खोइ पैसा पनि थिएन, केही पनि थिएन।
पैसो चाहिँ थियो है।
पैसा चाहिँ पैसाले पनि मैले जाउँ आऊ म लान्छु भनेको पनि होइन, खै के देखेर आएको आएको
ए तपाईँको त्यो के भन्छ ग्रह नै त्यस्तो थियो होला।
ग्रह नै त्यस्तो होला। अनि ज्योतिषीलाई हेरेर त तेरो सात बहिनी कर्म छ भन्थ्यो, सात बहिनीमा उकालो गइसक्यो।
ला गइसक्यो। कसरी गर्दा नि चारजना त देखियो, अरू त देखिएन।
र त ज्योतिषीले त्यसो भन्थ्यो, ए बाबा बज्याले कसरी दिएको पुग्छ क्या हो भन्यो, आफै छक्क पर्छु कोही बेला।
पुग्यो
सात बहिनी त पुग्यो नि।
पुग्यो। अनि चारजना मात्रै देख्यो त खोइ अरू तिनजना चाहिँ?
ओ नाम भयो गयो, नाम भयो, दुईजना त कता कता गयो, काठमाडौँतिर पहिला अर्कोलाई गयो, कोही कुटेर पनि खेदी पऱ्यो।
ए तपाईँले ल्याउनु चाहिँ ल्याएकै हो?
ले आफूले लिनु गएको होइन, आइलाग्दा कोहीलाई कुटेर पनि खेद्यो घरमै घरमै।
ए घरमै आएका सात बहिनी चाहिँ घरमै आएका सात बहिनी ठ्याक्कै गन्दा।
हजुर, गन्ने सात बहिनी घर घरमै आउने। अनि बाबाले यो कुर्नेहरूलाई भन्यो त्यति बेला कुटेर पनि खेलेको
ए त्यता चाहिँ जय जन्म भएन, अरू तिनजनामा चाहिँ ए खेद्नुभयो कुटेर पनि।
भएन, कुटेर पनि खेलेँ
घरमा पनि ल्याउनु अनि कुटेर पनि खेद्नु, यो त मिलेन नि,
होइन, बाहिर बाहिरै खेलेको नि, घरमै ल्याएर भित्रिएको त होइन कि, बाहिर बाहिरै
बाहिर बाहिर खेद्नुभयो। ए भनेपछि लगन भएन, त्यो लगन भएन।
भएन, घरमा घर टेकाएको होइन नि।
ए सात बहिनी त श्रीमती नै पछि लागे है, ज्योतिषीले ठ्याक्कै देखेछन्।
त्यस हजुर, ज्योतिषीले त ठ्याक्कै देखायो।
अनि तपाईँले यो यता धामी झाँक्रीपट्टि चाहिँ कहिलेबाट काम गर्नुभएको थियो? बच्चैबाट हो कि कहिले?
भयो अहिले कति म धामी झाँक्री भएको त 7 वर्षदेखि छुएको,
सानो बच्चा हुँदा।
12देखि मलाई 13 दिन त जङ्गलमा बसेको म।
ए 13 दिन।
बनझाँक्रीले लगेर जङ्गलमा म अलप भएको।
कुन जङ्गलमा बस्नुभयो तपाईँ?
हाम्रो जन्मथल जङ्गलमा छपछुपे जङ्गल भन्छ, त्यहाँ लगेर 13 दिन मलाई लुकायो बनझाँक्रीले।
सोलुमै। ए
अनि
थाहा छ त्यो कसरी लुकायो कस्तो हुँदो रहेछ भन्दाखेरि?
खोइ साइला भन्यो, अब हुने त म माइला थियो, साइला कहाँ जाने भन्यो। त्यो दिन बजार थियो, बजारबाट दौरा सुरुवाल खाँडीको दाउरा लाउँथ्यो, खाँडीको दौरा सुरुवाल लाएर लाउनु लाजायो क्या, केटाउली थियो लजायो। अनि कानमा राखेर ल्याउँदै थियो। यस्तै बेलुका बेलुका घाम अस्ताएर नि बेलुका एउटा खोला खोल्सा थियो, उँधोबाट आएको रहेछ। यसो हेर्दा त पहिला त मैले त हप्सु कुकुर जस्तो देख्यो, आँखामा चाहिँ चिरिरी गरेर मलाई हेऱ्यो। त्यति बेला मौन मूर्छ परिगएछ। साइला भनेर च्याप्पै समय मलाई हात त चिसो हिउँ जस्तो समाउँदा लाग्यो, ल जाउँ भन्यो। त्यति बेला आन्दोलन भएर म त लगेछ बाटो छोडेर जङ्गलमा लगिहाल्यो। अब घरमा आएर आमा बाउले खोजेछ, लुगा बोकेर आएको थियो, कता गयो खोजेछ छैन। अनि 13 दिन हुँदाखेरि अब हरायो, केले खायो बाघ चाल्ने, त्यो चाहिँ बाघ चाल आफै अलिअलि केले खायो कता गयो भनेर खोजी गरेछ, नपाउँदा धामी ल्याएर चिन्ता गरेर ल यसरी बनझाँक्रीले बोलाएको छ भनेर चिन्ता गरेर है डाँडा डाँडामा चाचा लिङ्गो गरेर धुप बत्ती गरेर त्यति बेला छोडिदिएछ मलाई उहाँ
कहाँ छोडिदियो तपाईँलाई?
बनझाँक्रीले जङ्गलमै छोडिदियो।
अनि आउनुभयो आफै?
के को आउँछ अब पारा भिरमा हुलेछ, उहाँबाट पस्यो, ओर्लिने ठाउँ पनि छैन, उता निस्किने यता निस्किने उक्लिने ठाउँ पनि छैन, त्यो ओह्रालोमा लगेर राख्यो। अनि यत्रो दुध भएको रहेछ, खोइ के हो, सङ्लीले कम्मरमा बाँधेको रहेछ, दुध त यत्रो यत्रो देख्यो। अब त्यो बनझाँक्री गएपछि त साइला बसाइ भनेर भिरमा यसो गरेर जाँदा त लहरा जस्तो थियो, बा रुद्राक्ष माला लगाएको थियो क्या हो विचारले, त्यसको लहरा घसेरी बोक्यो जस्तो लाग्यो, तुर्लुङ्ग गरेर ऊ गयो। त्यहाँनिर त छ्याङ्गै छोडिदिने, त्यो दुध भएकोले त यति गोबर नआउने, म त्यो जुत्ता जतिकोमा यतिकोमा गोबर नआउने। फेरि त्यो आयो साइला भनेर त्यो आएपछि फेरि ऊ त नबोली बस्नु पऱ्यो कुनामा। अनि खाना खाऊ भनेर मलाई भात ल्याइदिन्थ्यो।
के हुन्थ्यो खाना चाहिँ?
खाना खै के हो त्यो च्याङ्लाको भात जस्तो लागेको, यसो थाप्नु नदिने, यसरी उल्टो थाप्नु लगाउने। अनि यसो दुई गाँस खायो अघाइ जाने। अनि त्यो छोडेपछि कति दिन मलाई 13 दिन लुकाउँदाखेरि त्यतिसम्म झारो पिसाब कुनै नआएको। अनि पा खोज्ने राई केटाहरूले फलाना हरायो भन्थ्यो। राति त छोड्दै त्यो बाँदरले छोडेकोले त जाडो लाग्ने, छ्याङ्गै वारिपारि आगो फुकेको गोठाले हिँडेको पनि देख्ने। त्यति बेला जाडो लाग्ने, एकदमै जाडो लाग्ने क्या, अचु भन्ने छ नि मैले। पा खोज्दै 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 एउटा खोला छ, म आफू माथि भिरमा, अनि गोठालाले यसो सुने यो फलाना हरायो भन्थ्यो, पक्का त्यो जङ्गलमा कता छ भनेर ठमेछ। अनि बिहान खोज्दै आएछ राई केटाहरूले, देखेछ उनीहरूले। अब उनीहरूले देख्नु देख्यो नि, निकाल्नु सकेन, कहाँबाट निकाल्ने, पस्ने ठाउँ पनि छैन। अनि फेरि उनीहरूको घाँस बोक्ने घसेरीहरू खेसको पटुकार गाँसेर तल एक भाइ त्यही सुजोरियाको तल म भएकोमा झारेर मलाई कम्मरमा यसो घसेर जस्तो यसो कसिराखेर त्यो निस्केर सबै भएर माथि तानेर निकालेर ल्याएको मलाई।
ए अनि बन्जाग्रीले त्यहीँ छोडिदियो? कताको बन्जाग्री?
बन्जारी कता गयो त्यहाँदेखि उनीहरूले भेटेर छोडिहाल्यो। अनि आफू पुग्नु नपाएको थियो त उनीहरूले लु 13 दिनको भोकले राम्रै पेट भइरहेको छ नि, भुँडीसुडी छैन। अनि लगेर गोठमा लगेर आमै ल गाईको दुध दिनुपर्छ बे मर्छ कबर छान गरेर कोदो खोले दिनुपर्छ भनेर भन्दो रहेछ। त्यति बेला मलाई छोडेकै छ उनीहरूले। म हिँड्नु पवाइ लागेर त्यो केटाहरूले बोकेरै उनीहरूको गोठमा पुर्याएको। अनि लो दुध दियो एक गिलास, अनि त्यो दुध खाँदा केही पनि भएन। त्यो कोदो खोलिदिएपछि थाहा रहेन फेरि।
सुती गयो।
मरिगयो। अलिअलि पाउन फेर्छ अरे, लो फलाना यसरी भेटेको यहाँदेखि माथि सतल भन्ने त्यतिकै होला घर चाहिँ, बस्ने घर चाहिँ यतिकोमा राई केटाहरूको गोठ, गोठमा ल्याएछ। लो फलाना भेटेको छ यसरी यस्तो यस्तो भएर मारिदिएको त यस्तो पो भयो, लु छिटो लिन आइज है, अलिअलि झुक्किरी छ भनेर भयो। बाबु पनि बैराङ्गी थियो। अनि दुई तिनजना झरेछ। झर्दा त बाबु आएर नारीमा के भयो भनेर यसो समाउँदा छ्याङ्गै छोडिहाल्यो मलाई त। किन मलाई निचोरेको बाउलेको? अब हेर है बाबुलाई त म केही पनि भएको छैन त। सजन भयो। फेरि एकछिनमा झ्याप्पै छोपिहाल्यो। ल हिँडी बोकेर ल्याउँदो रहेछ घरमा। अनि बोकेर घरमा दुई तिन ठाउँ हुरुक हुरुक गयो अरे। घरमा ल्याइ पुर्याएपछि सुकुवामा मौरो घरमा सुकुवामा रारी चरपटे रारी ओछ्याएर सुताउनुलाई लु भनेर उ गरेको त खोइ पछि चाहिँ एउटा केटा आएको जस्तो लाग्यो, उनीहरूले नदेख्नु भयो अरे। फेरि मलाई चाहिँ घोडा यसो गरेर यो ढाँडमा घ्याप्प गरेको जस्तो लाग्यो, उत्र्नु परेर म त लडाउनु थाल्यो, फेरि उत्र्नु पर्यो। त्यसो गर्दा यतै ठोकेर यतै ठोकेर यता मिलै मिलो ठोकेर बल्ल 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 दसैँको मुख थियो फेरि त्यति बेला। अनि बिहान रातभरि त्यस्तो भयो, भोलि जस्तो त दिनभरि रुयो। त्यस्तै रातिदेखि मरेको टनक्कै टन्केर मरेको। अलिअलि यहाँ मात्रै ढुकढुकी यो यहाँनिर कतै ढुकढुकी हुँदो रहेछ नि हाम्रो, त्यो मात्रै ढुक ढुक चल्ने अरे। अब काठ जस्तो तन्केको छ, यस्तै तन्केको छ, खुट्टा खुम्चोस् न, माथि आँखा पल्टेर कहाँ पुगेको छ। अनि लु अलि अलिक मात्रै छ ढुकढुकी भनेर लामा ल्याएछ दुईपट्टिको, उता गाउँको अर्को लामा, एकपट्टिको अर्को, एकपट्टिको मात्रै लिनु दुईतिर अतालेको बेला लामा लिनु गएछ। लामा ल्याएर यस्तो काठ ल्याएर यस्तो लास राख्नलाई यस्तो बनाएर त्यति नयाँ लुगा कातरोमा चाहिँ लाएर, हाम्रो त चिन्काले उन्छ कि यस्तै बाँसको चिन्का बनाएर कपडा उनेर सातवटै कतिले उन्छ, त्यो दिनुलाई भनेर लुगा पनि ठिक गरेछ।
बित्यो भनेर।
बित्यो है अब बित्यो है भनेर। अनि कान्छा मामाले त्यो सुनिरहन्थ्यो फेरि आफूले त, आँखा टुङ्गो पनि छैन, कान सुन्छ, सास फेर्नु पनि छैन, केही छैन, नारी पनि छैन, यहाँ ढुकढुक घरिघरि ढुक ढुक गरेको मात्रै मामाले यसो छाम्दो रहेछ, यहाँ ढुकढुक ढुकढुक हराएपछि मात्रै बाहिर निकाल्नुपर्छ भन्ने रहेछ।
तपाईँले सुनिरहेछ? याद छ।
अनि एउटा ठोकर भन्ने धामी उत्रिएको नै, उत्रिनु चाहिँ पुरो पाएको नभएको रहेछ, बुढो बुढो थियो।
अरू धामीले सबैले माया मारेको, अब यतिको मान्छे यो ठाउँमा बाँच्यो भने फिर्क्यो भने यो ठाउँमा कसरी अट्छ भन्ने अरू धामीहरू भएछ। अनि त्यो ठोकर भन्ने धामी आएर नारी समाउँदा त मेरो पहिल्यै अम्लो काम्यो अरे क्या, तन्किरहेकोमा बुढो अम्लो ठर्र काम्यो अरे। आफूलाई त थाहै छैन, त्यहाँ काम नै काम नै काम नै काम नै शरीर काम नै काम नै काम नै काम नै काम नै जाँदा त माथि जिउभित्र त उस्तै छ, अलि झुकझुकी मात्रै भेट्छ नि, भेट्छ अरे। अनि यो निधारबाट पसिना थल पसिना आयो अरे। त्यो बेला त सबै कामेर माथि गाडी स्टार्ट गरेको जस्तो नि कामे त यस्तै तन्केकै छ, पसिनाले भुइँलो भइसक्यो, यस्तै यस्तो अब खुम्चेको पनि छैन, यस्तै कामेको कामेकै।
तपाईँ
अनि हरेक गर्दो रहेछ। त्यो मलाई नारी हेर्ने चाहिँ बगेर मलाई यस्तो आपती नपुगी, म भन्याक्रीले लागेको थियो, मलाई पुरो आपती नपुगी, मलाई धुपबत्ती गरेर निकालेर यस्तो गरेर मलाई मेरो आपती पुग्नु पाएन भने त्यो बग्दो रहेछ। त्यो पनि कानले सुन्छु। अनि त्यो शरीर सबै काम्नु थालेपछि त खुट्टा त तनक्कै छ नि, लु पलेटी मारिदिनु पर्छ, उठाउनु पर्छ र उठाउँदो रहेछ। उठाउँदा त सिधै सबै लागेर उठाउँदा म त यस्तै यस्तैमा पनि कामिरहेकै छ।
बाँस जस्तो। ए
अनि भरे काम्ना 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 काम्दाखेरि त्यसले पो नसो बिग्रियो कि भन्छु नि, यहाँ टक टक सबैमा ट्याक ट्याक करेक र कुटुक भन्ने हुँदा हुँदा बल्ल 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 शरीर तातेपछि भ्ल्यात्तै भुइँमा बसेपछि कामेको कामेकै भुइँ नै हिलो भइन्जेल कामेको कामेकै। अनि सबै धामी लु मरेको मान्छे जाग्यो भनेर। अनि धामीले ल अर्को धामी भरे चिन्ता गर्नुपर्छ, अब उतार्नुपर्छ, धामी हुने रहेछ उतार्नुपर्छ भनेर चिन्ता गर्यो। कामे त मरे, कम्पाउँदैन
दिएन।
दिएन। 3 दिनको दिन कहिलेदेखिको 13 दिनको झारो पिसाब नआएको मान्छेले समाएर अब हालेर हिँड्नु नसक्ने नि, गु आउला जस्तो भयो। ल म बाहिर जान्छु दिशा गर्नु, दिशा आयो भनेर उ गरेर त भेनाजीले लगो त्यतै आएको भन्यो। होइन म अलिक परै जान्छु, मान्छेले नदेख्नेमा जान्छु। एउटा ठुलो ढुङ्गा थियो त्यो पछाडि बस्यो, भेनाजु उभिरहन्छ, तपाईँ उता जानु म हाँक्छु भन्यो। मान्छे देखेपछि गुणै नआउने फेरि। अनि पल्लोपट्टि ढुङ्गा पछाडि बसेर आयो त भ्याक्कै निस्क्यो, यति नै मात्रै आयो ढुङ्गा। दलसिंह ढुङ्गा र गन्यौलो भयो खुवाएको रहेछ।
ओहो खुवाएर छ।
त्यस्तो खुवाउँदो रहेछ बन्याकले त, गन्यौलो र दलसिंह ढुङ्गाको पो खुवाएको रहेछ। अनि त म त यस्तो ढुङ्गा पो खाएको रहेछ, कसो मरेन भन्छु, आफै चेत फर्क्यो। त्यहाँनिर कम्पा पनि हरायो। 3 दिन छान्न उठेर चिन्ता गऱ्यो, यसो धामिन्छ काम कामोस् न, केही पनि भएन। त्यहाँदेखि गल्लाले गल्ला आयो, गल्लाले लग्यो है, लगेर धनकुटा त्यो सालगाडीमा 3 दिन बस्यो। जम्मा 6 जनै कति गएको थियो। एउटा निधार खप्पै निधार काटेको भुजेल थियो,
कहाँ पल्टन इन्डियाको लागि?
इन्डिया भारतीमा गल्लाले लगेको छ। 3 दिन बस्यो धनकुटामा। धनकुटा त्यो सालघारीमा रहेछ नि क्याम्प, त्यहाँ बस्यो।
हो हो।
टिनमा ढङ्ग भराउनुलाई टिनमा तल गाडी पानी बोक्दा यो पनि पिल्छ्यो। लु केटा हो गोम्मार जानुपर्छ, गोम्मार पुग्नुपर्छ भने त्यहाँ त
ए त्यहाँबाट अघि गोम्मरको कुरा छामेर फालिदियो भरे लास्टमा।
हजुर गोम्मा पुग्दा त त्यति बेला गाडीको रोड पनि थिएन, रोड गाडीको धनकुटामा केही थिएन,
ए हिँड्दै हिँड्दै
हिँडेरै जानुपर्ने।
अनि त्यहाँबाट गोम्मर जानुभयो, भरे छाम्दा छाम्दा गरेर भरे लास्टमा फालिदियो, त मासुले कुनै के भनेर हुँदैन भने।
अनि उहाँ उहाँ पुगेपछि त ल एक साइडमा फिल गरिहाल्यो, फर्केर आयो।
अनि कहिले धामी उत्रिनु भयो तपाईँ?
त्यहाँदेखि 12-13 वर्ष जस्तो वारिपारि ढोल्याएको बजाएको सुन्यो कि खम्पा दिने, औँसी पुर्ने देख्नै नहुने, घोप्टिएर बलैले घोप्टिएर बस्नुपर्ने, त्यो डाँडा काँडा काटेर ढोल्याङ्ग्रो सल्पा जाने, कता धाम जानेहरू ढोल्याङ्ग्रो बजाउने काटेर गएपछि मात्रै उठ्नुपर्ने। बाख्रा बस्तुले बाली खाएर भुसुक्कै अब उठेर खेरौँ भने कमेर हुँदै नहुने। अनि त्यसो गर्दा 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 पछि कुनै धामी लाउनु परेन, औँसी पूर्ण आउनै नहुने, कहाँ कहाँको छाँगा खोलामा पुर्याउने, राति औँसी रातमा पनि त्यसो गर्दा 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 कता त ठुलो कता त के भयो, बल्ल बल्ल त्यसो भएर आफै उत्रेको।
ए आफै उत्रिनु भयो।
हजुर
अब यो कुरा पनि सिद्धियो। अब यतापट्टि आउँ हामी।
हजुर
अहिले सबै तपाईँको दुःख सुखहरू सुन्यौँ।
हजुर।
यो चाहिँ नि के रहेछ जिन्दगी भने कस्तो रहेछ? तपाईँले के त कति पढ्नु भएको छ?
म पढेको छैन,
छैन,
मेरो पढेको छैन छैन।
त्यो पनि छैन। अनि के रहेछ जिन्दगी भनेको कस्तो रहेछ, कोही के बुझ्नुभयो तपाईँले?
जिन्दगीमा अब यस्तै दुःख खेप्नुपर्ने छ, अब यस्तै दुःख खेपेरै मर्नुपर्ने छ नै भन्ने त्यति भावना मात्रै छ। तर यसरी सबै मन्त्रीहरूले सबैले यसरी घर घरेती गराइदिँदा र छोरा हुँदाखेरि मलाई एकदम खुसी छु। सबैलाई धन्यवाद दिँदै म बसिरहेको छु अहिले।
ए अब अहिले चाहिँ नि तपाईँको त्यो गरिबलाई पनि भगवान्ले हेर्छ, एक दिन दिन आउँछ भन्छ, त्यो आएको हो।
हजुर, भगवान्ले क्षमता गर्यो, भगवान्ले हेर्दो रहेछ, दुखी गरिब भएर हरेस नखानु रहेछ, बस्नु अब यस्तो हुँदो रहेछ भन्ने मनोभाव अहिले बल्ल पत्ता पाएर म अहिले आफैले बाँचिरहेको छु।
ए सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, अहिले धेरै सबैलाई जय, एकदम जय जय धन्यवाद म ज्ञापन गर्दैछु।
जय जय होस् सबैको। सहयोग गर्ने होइन पत्रकार मन्त्रीहरू सबैलाई हेर्ने सबैलाई धन्यवाद।
हजुर हजुर हजुर, सबैलाई पत्रकारहरूलाई पनि सबैलाई धन्यवाद ज्ञापन गर्दछु।
हजुर
एकदम मलाई राम्रो छ अहिले।
अब यहाँ डोजर पर्खिनु भएको छ, भोलिबाट डोजर आउला भरे आउँछ अरे, अनि घर बन्छ दसैँ अगाडि घर बनाएर तपाईँलाई ताले तापी दिने दिनमा,
हजुर, चाल चाबी सबै दिने।
अनि उताको घर छोडेर यहाँ आउने परिवार होइन?
हजुर हजुर हजुर, तर
अहिले उता बस्नुहुन्छ कि यता?
उतै छ।
उतै हुनुहुन्छ।
हिजो यतै बस्यो। अब हजुर हिजो पनि अस्तिको 2 दिन यहाँ बस्यो, पानी परेर जानै दिएन। दुईवटा जीप आएको थियो यहाँ, एउटा मान्छेलाई छोडिराखेको छ भाँचेर, एउटा चाहिँ एउटामा गयो होला, दिङ्ला गएछ।
ए ए भनेपछि अब कहिले यता कहिले उता, दुईटा श्रीमती हुँदा पनि फाइदै छ।
हजुर, दुईतिर हराउनु हराउ पराउ दुईतिरै यसो दुख बिमार सबै हेर्नु चाहिँ
ए अनि अहिले पनि ढेङ्ग्रो ठोक्नुहुन्छ कि हुन्न? ढोल ढेङ्ग्रो ए अहिले पनि गर्नुहुन्छ?
गर्छु नि, गर्दैन, तर खुट्टाले गर्दा म हजुर गर्दैछु।
81 वर्ष उमेरमा पनि? ए
अघि बिहान पनि एकजना आएछ, सुना रहेछ, उता छोरीकोमा जाँदाखेरि यो तलतिरको छोरीकोमा गएछ, औँठी थियो, खोइ कतिको थियो, लुगामा यसो लुगा फुकाउँदा के गर्दा अल्झ्यो भनेर बेलुका सुत्नेलाई यसो फुकाएको थियो अरे, त्यो हरायो भने सुन्नु। अनि बुढा चाहिँ मेरो कुदेर आएछ, तर मान्छे त्यो घरमै बस्नेको हात परिरहेको छ, बाहिर फेरि कहीँ गएको छैन, भेट्छ भनेको थियो, भेट्यो के गरे आएकै छैन,
ए आएको छैन।
आएको छैन।
ए त्यस्तो भइरहेछ। अनि अब के छ सपना, अन्तिम सपना भन्छ नि, अब यस्तो भइदिएदेखि चाहिँ अझ आनन्द हुन्थ्यो मनमा भन्ने केही होला नि त। घर बन्दैछ, छोरो आएको छ फर्केर, कति वर्षमा? 32 वर्ष कि 35 वर्ष?
30-35 वर्ष।
35 वर्ष छोरो फर्केर आयो भनेपछि 12 वर्षमा त खोलो फर्किन्छ भन्थ्यो, फर्किँदा 35 वर्ष मात्रै फर्क्यो यहाँ।
हजुर हजुर, 30-35 वर्षमा आइयो। अनि छोरा पनि आयो। अहिले आशैले यति पनि नहिँड्ने थियो म, छोरा पनि आइपुग्यो। अनि म कति हिँड्थ्यो घरमा, त्यति टोइलेट जाने आउने मात्रै हुँदै थियो बैशाखीले पनि।
हो।
तर यहाँसम्म हेरे अहिले यहाँ पनि रहेछ, तलतिर अर्कोकै 6 घर 5 घर रहेछ सिमानामा, त्यो पनि यहीँ कब्जा गरिदिन्छु मिलाइदिन्छु भन्ने छ
ए खेतबारीसँगै दिने भन्नुभयो उहाँले। के नामको मान्छे उहाँले दिनुहुने?
हजुर मान्छे राई नै हो, राई हो।
राई नै हो। के नाम थाहा छ?
नाम खोइ के पो भन्थ्यो हौ,
ब्रुनाईको लाउरे भन्ने सुने हो।
होला।
मलाई कि ब्रुनाई?
खोइ कहाँको यो
ब्रुनाई युकेको होइन। जे होस् उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अब के छ, घर पनि बन्दैछ, छोरो पनि आएको छ, अब तपाईँको अन्तिम चाहना के छ, त्यस्तो छ केही सपना?
हजुर। अब अन्तिम चाहना त अब छोरैसँग, अब छोराले त्यति भनेपछि आएर बस्नु पर्यो। घर बनाइसकेपछि यसो केही उ गऱ्यो भने ल्याइराख्यो भने दोकान सोकान केही ल्याइराख्यो भने यसो बेच बिक्री गर्छु बस्छु।
ए
यसो गर है केटा हो,
छोरो मात्र ल्याएर भएन, बुहारी पनि भित्राउनु भन्ने कुरो छ, के हो यो?
ल्याउनु पर्छ नि त्यो त। अब छोराले रोचाउनु पर्छ, उसले रोजेको ल्याउँछु, आमा बाउले देखा हुँदैन अहिलेको जमानामा,
ए अनि त्यो छोरोको बिहे गर्ने, त्यसपछि सबै सपनाहरू चाहनाहरू पुरा हुन्छ होइन?
पुरो हुन्छ। तर अघि राति रातको केटीसँग, केटी त एकदम माया गर्दछ, धने राजै काट्यो बोल्दो रहेछ। को बोलेको भन्दाखेरि त्यो केटी रहेछ, भोटिनी रहेछ। अनि को बोलेको भन्दा म बाउ अरे। ए बुहारी हो भन्दा हजुर भन्यो, मान्छे गरेको रहेछ। अनि हो कि जस्तो पनि लाग्यो। कति ऋण छ अरे, त्यो ऋण उठाउनु पर्ने, के को हातहरू बिस्तारो गर्नुपर्छ बिहे, बिस्तारो गर, मेरो पनि यसो उठाउँदैछ भनेर। बाबु अलग्ग बस्छ अरे, आमा छैन अरे, आमा मरेको अरे। अनि माइतीहरू छ अरे, दुईजना कति माइती छ अरे, तिनीहरू पनि अलग अलग छ अरे, एक्लै छ अरे।
तरुनी हुनेवाला तपाईँको बुहारी।
हजुर। छतोला त सुन छ अरे, मलाई सुन केही गर्न पर्दैन, मेरो त्यो उठाउनु चाहिँ पाउँ भन्छ अरे।
छ तला। ए प्रकाशलाई माया गर्छ, मन पराउँदो रहेछ।
एकदम माया गर्दो रहेछ क्या,
प्रकाशले चाहिँ मन पराउँछ कि पराउँदैन?
पर्छ नि। अब त्यसो गरौँ, ल्याउनु नल्याउ बाबु आमा भन्छ।
प्रकाशले पनि पराउँछ? ए सोधो, तपाईँले के भन्नुभयो?
ल्याऊ, तेरो मनपर्छ त्यही जिन्ना कि बित्ने हो भने त्यो ल्यायो भने बस्छ, जिन्ना कि बित्छ त्यही आउँछु भनेपछि त्यसले अलिअलि पढेको पनि होला, हराउँछन् माने भन्छ। ल्याऊ, अब त्यही ल्यायो भने ल्याऊ नानीलाई।
अनि कहिले ल्याउने कहिले भित्राउने, यो खुसीको कुरा पो सुनाउनु तपाईँले।
होइन, यो अब घर बनाइसकेर खेती एक सरो खेती लाएर बिस्तारै ल्याउने कुरा छ उसको चाहिँ।
ए मङ्सिरतिर, मङ्सिर पुस
मङ्सिर पुसतिर उसको चाहिँ फोन चाहिँ गरिरहनु भनेर उनीहरू फोन चाहिँ गरिरहँदो रहेछ क्या। अनि फेरि यस्तो रहेछ, काठमाडौँसम्म म आफै आउँछु भन्ने रहेछ। ए काठमाडौँ कसरी जानु भन्ने रहेछ, गाडीमा जाने कसरी जानु, प्लेनमा जानुपर्छ चुम्लिङसम्म भन्ने रहेछ। फेरि यता
सबै कुरो भगवान्ले मिलाएछन् होइन?
मिलाएको रहेछ। हजुर खुसी।
खुसीमाथि खुसी, उनीहरू दुईजना मिलेर गरी खायो नि पुग्यो।
लु यता के को अनेकको ठेकी कोसेली बोकेर आऊ यति ल्याऊ यस्तो ल्याऊ भन्ला, लु मन पराबर भयो ल्याऊ चाहिँ भन्नै छु नि म पनि भित्र।
ए अब हाँसी खुसी भित्राइदिने, झैँ झैँ पारेर, झैँ झैँ सबैलाई इष्टमित्र बोलाएर।
होइन यसो भन्छ केटाले, त्यो ल्यायो भने झैँ गर्नु पनि परेन, अनेकको बिहा पनि गर्नु परेन, यसो ल्यायो है भन्ने चाहिँ अब आउने जाने यहाँ बस्ने नाता। अनि आइयो भने मलाई गराइदिनेहरू बोलाउनु पर्छ, गरेर खानुपर्छ नि अहिले। त्यसो एउटा राँगा मिली एउटा राँगा, हजुर हजुर, एउटा राँगासँग खोजेर काटेर यसो बढाइ गरेर खानुपर्छ नि भन्छ।
ए भनेपछि कुरो मिलिसक्यो। ल तपाईँहरूलाई बधाई छ है, राम्रो होस्।
अब के
ठिक छ नि त होइन?
त्यो पनि एकदम राम्रै हो।
होइन अनि बुवाले चाहिँ सात सातवटा चाहिँ उ गर्ने, छोराले एउटै नगर्ने हुन्छ त?
अनि फेरि थर पनि मिल्छ, ऊ पनि भोटे नि, यता पनि भोटे
ए भोटेन भने तामाङ नि कि शेर्पे नि?
सेर्पे नि अरे उहाँको चाहिँ।
ए ठिक छ। ल ल एकदम खुसीको कुरा सुनाउनु भयो। तपाईँलाई स्वास्थ्य लाभको कामना, अलिक बार्नु होला, ल बार्ने कुराहरू बार्नु होला, राम्रो होस्।
हजुर हजुर हजुर
धेरै धेरै धन्यवाद सबैलाई।
हजुर धन्यवाद।